इन्द्रमाया तामाङजी, तपाईँको नारायणकाजी श्रेष्ठको, तपाईँको श्रीमान कमानसिंहको बारेमा कथा हो कि पटकथा हो कि सत्यता हो हैन, अचानक बजारमा आयो अनि यो कुराले अहिले सनसनी मचाइरहेको छ। वास्तविकता के हो तपाईँको मुखारबिन्दुबाट सुनौँ न अलिकति, के हो, के भएको चाहिँ के हो, 2.5 करोडको सत्यता के हो, कमानसिंह तपाईँको श्रीमान, तपाईँको र नारायणकाजीको सम्बन्ध के हो हैन, यो जनताले जान्न चाहिरहेको छ अहिले।
हजुर, यो कुरा चाहिँ नारायणकाजी दाईलाई यो एकदमै जोडेर आउनु एकदमै गलत कुरा थियो। उहाँ कुनै पनि चिजमा इन्भल्भ हुनुहुन्न कहिले पनि, तर पार्टीको त अभिभावक हो उहाँ।
हजुर।
हाम्रो सबैको, हामी अब पूर्व एकता केन्द्र मसाल हुने बेलामा उहाँ नै हो नि मेन मान्छे। त्यो कारणले हामीले के पर्दा समस्या पर्दा भन्न जाने भनेको उहाँसँग हो होइन, के कुनै चिजहरू भयो भने पनि त्यो कारणले उहाँको नाम जोडेर आएको हो।
हजुर। हजुर।
उहाँले चाहिँ मिलाइदिनुहोस् भन्ने हिसाबले जानुभएको हो। मिलाइदिनुहोस् भन्ने क्रममा चाहिँ के भएको त भनेर संवाद गर्ने बेलामा चाहिँ दाइले पनि त्यो कुरा गर्नुभएको। उहाँले 2.5 करोड भनिराख्नु भएको छ नि। तर के थियो भने एउटा याम्बालिङ हाइड्रो पावर भन्ने एकदम बिजनेसकै कुरा हो क्या यो, हाम्रो चाहिँ बिजनेस। मेरो याम्बालिङ हाइड्रो पावर भन्ने एउटा कम्पनी दर्ता गरेको थियो पहिला छोरीको नाममा, अनि त्यसपछि छोरीको नाममा दर्ता गरेर चलाउँदै आउने क्रममा त्यो त केही पनि हामीले त डकुमेन्ट मात्रै तयार गरेको थियो, केही पनि थिएन त्यसमा। बिजनेस त अहिले पनि केही आउने कुरै भएन, अहिले बनाउँदैछ त्यो। तर के थियो भने हामीले आफूले मात्रै गर्न सक्ने स्थिति केही पनि थिएन। 1 अरब 20 करोडको प्रोजेक्ट थियो। 1 अरब 20 करोडको प्रोजेक्ट इक्विटीमा 36 करोड हाल्नुपर्ने, 36 करोड हाम्रो हाल्न सक्ने हैसियत थिएन। 36 करोड नहालेपछि गुण नगरेपछि अनि राजनीति गर्ने मान्छेलाई पनि नपत्याउने पनि रहेछ क्या ब्याङ्कले पनि, अनि कहाँबाट ल्याएर तिर्छ कि करप्सन गर्नु पऱ्यो कि सबै चिज गर्नु पऱ्यो नि। त्यो कारणले ब्याङ्कले पनि हामीलाई पत्याएन, हामीले दिन सक्ने प्रोपर्टीको ऊ पनि केही पनि थिएन। तर अनि पछिल्लो कालमा आएर म उता के अरे उहाँ कोरिया जाने क्रममा फर्केर आएर बिचबिचमा म आफै सम्हाल्ने सबै चिज गरेर सबै म पैसा पनि आफै म्यानेज गर्ने आफै हाल्ने गरेर मेरो नाममा केही सेयर पनि जम्मा भएको थियो। पछिल्लो कालमा
कोरिया को बस्ने तपाईँ?
उहाँ र म अब उहाँ कोरियामा राजदूत हुने बेला त म पनि थियो नि, अनि दसौँ वर्ष भएको थियो त्यो।
उहाँलाई राजदूत कसले बनाएको? नारायणकाजी?
नारायणकाजी श्रेष्ठले नै बनाउनु भएको, अन्तरिम विधायक पनि उहाँले नै बनाउनु भएको। उहाँको अहिले अनि कसले चाहिँ उहाँलाई बनाउँछ त? नजिकको मान्छे भनेको उहाँ नै थियो। त्यो उहाँ परराष्ट्र मन्त्री हुने बेलामा दाइ लौ न अब काहीँ न काहीँ त के त हुनु पऱ्यो नि भनेर अनुरोध पनि गरेको हो, अनि बनाइ पनि दिनुभएको हो, अनि उहाँले नै बनाउनु भयो। अनि त्यसपछि त्यो कुरालाई चाहिँ अनि बिजनेसको कुरामा ऊ भएपछि अनि हाम्रो चाहिँ के थियो भने 7-8 करोड करिब खर्च भइसकेको अवस्था थियो। हाम्रो आफ्नो मात्रै छैन क्या त्यसमा, अरूको पनि सेयर त छ नि, अरू साथीभाइको पनि सेयर छ। अनि त्यो त्यही अनि मैले अनि चाइनिजले चाहिँ गर्छु भनेर आयो। एक वर्ष चाइनिजले एकदम घुमाइदियो।
तपाईँको श्रीमानलाई जब नारायणकाजी श्रेष्ठले राजदूत बनाउन सक्नुहुन्छ भने, यति धेरै सहयोग गर्न सक्नुहुन्छ राजनीतिक रूपमा भने, यदि गर्नुभएको थियो भने कमानसिंहजीमा चाहिँ त्यस्तो कहाँबाट रिस पलायो कि उहाँले फेसबुक स्ट्याटसमा चाहिँ नारायणकाजीले मेरो पैसा खायो भन्ने खालको हिसाबले?
उहाँको त्यो कुरा उहाँको व्यक्तिगत कुरा हो होइन, किन उहाँलाई त्यस्तो लाग्यो के ऊ मैले के भनेको थिएँ भने त्यो अब मैले त्यो कुरामै आउँछु। अनि त्यो कम्पनी चाहिँ अनि मैले धेरैजनालाई भने यो बनाइदिनु पर्यो, मेरो चाहिँ अब सक्दैन भनेर कति मान्छेलाई हरगुहार गरेँ, कसैले पनि राजनीति गर्ने मान्छेसँग पार्टनर बन्न नचाहने रहेछ।
ए।
मेरो चाहिँ अब सबै चिज सिद्धिने भयो। त्यो सिद्धिएपछि सडकमै आउने स्थिति भएपछि उहाँ पनि म पनि गएर अहिले सुसन भनेर नाम जोडेर आएको छ नि, उहाँलाई गएर
उहाँको पिए, नारायणकाजीको पिए सुसन कर्मचारी।
पिए अनि पिए भन्ने हिसाबले होइन कि उहाँ बिजनेस वुमेन हो होइन, अरू पार्टीमा भन्दा पनि बिजनेस वुमेनको रूपले उहाँहरूको पहिला पहिला पनि बनाइराखेको छ, पछि पनि बन्दैछ होइन उहाँ। त्यो भनेर अनि मैले उहाँलाई प्लिज अनुरोध गरेँ, म मेरो बनाइदिनुहोस्, म सिद्धो केही पनि बाँकी छैन भनेपछि हुन्न कमान दाईसँग त काम।
होइन, यो नारायणकाजीको पिए चाहिँ यहाँ कसरी जोडिनु भयो?
त्यही त भन्दैछु त यो। अनि यो कम्पनी नै उहाँले लिएको त, अनि कम्पनी नै त्यो ग्याम्बलिङ हाइड्रो पावर भन्ने कम्पनी नै सुसनले लिएको हो नि त, सुसनले लिएको होइन।
ए
सुसनले लिएपछि के भयो भने त्यो उहाँले के भन्नुभयो भने म तपाईँको सेयर किनेर म तपाईँको कम्पनीमा पस्दैन, अहिलेलाई तपाईँले 2.5 करोड तपाईँको कम्पनीमा त पस्नु पऱ्यो नि काम गर्नलाई होइन, त्यति पैसा भयो भने म साइडमा धेरै काम गर्छु, किन तपाईँलाई पैसा दिनु, तपाईँको सेयर पछि फिर्ता गर्छु। अहिले तपाईँले सबै बाँकी भएको त सबै क्लियर गरेर ल्याउनलाई म लुम्बिनी विकास ब्याङ्कमा भनिदिन्छु, तपाईँकै प्रपर्टी राखेर लिएर जानुहोस्। पछि फाइनेन्सियल क्लोजर भइसकेपछि तपाईँको त्यो मैले अहिले भनिदिएको पैसा चाहिँ ऋणमै कन्भर्ट गरेर तपाईँको जग्गा फुक्का गरिदिन्छु, अनि तपाईँको सेयर चाहिँ पछि फिर्ता दिन्छु भनेर उहाँले त्यही भन्नुभयो होइन। अनि क्लोजर हुनलाई झन्डै एक वर्ष लाग्यो। एक वर्ष लागेको कारणले समस्या त थियो, अनि समस्या एकदम हुँदै गयो। हामीलाई मान्छे दुनियाँसँग हात थापेर नै चलाएको थियो क्या त्यो, हाम्रो त आउने जाने केही पनि थिएन नि त, सबै चिज उताबाट फर्केर जहाँ कोरियाबाट फर्केर आइसकेपछि स्रोत केही पनि थिएन, काहीँ पनि केही पनि थिएन। त्यो याम्बलिङमा यसो तलब सलब खाएको जस्तो गरेर जेन तेन चलाइराखेको थियो, त्यो पनि आफैले म्यानेज गरेर पैसा म्यानेज गऱ्यो भने खान पाइने त हो नि होइन।
होइन, कमान सिंहजीले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, नारायणकाजीले मेरो 2.5 करोड रुपियाँ खाइदियो, म बाँच्न चाहन्न, मरे होइन।
त्यही त नि, यहाँ सुन्नुहोस् न, त्यही त कुरा आउँदैछ। अनि त्यसपछि त्यो भनेपछि अनि उहाँले त्यो के भन्छ त्यसरी भन्नुभयो। अनि पछि त अब जबरजस्ती भिडाएको छु त्यो कम्पनी, फाइनेन्सियल क्लोजर ढिलै भएको कारणले अनि उहाँलाई रिस उठेर यिनीहरूले नगर्न खोज्या होला भनेर रिस चाहिँ त्यहाँनिरबाट सुरु भएको। अनि फाइनेन्सियल क्लोजर पनि भयो, बल्ल तल्ल भएपछि उहाँले मेरो त्यो जग्गा फुका गरिदिनु भएको छ। उहाँले त्यो ब्याङ्कको ऋणमा कन्भर्ट गर्छु भन्थ्यो, मानेन ब्याङ्कले, उहाँ आफैले तिरेर जग्गा फुका गरिदिनु भएको छ। अनि त्यो 2.5 करोडको सेयर छ नि, त्यो 2.5 करोडको सेयर पनि उहाँले दिन्न भनेकै छैन, होइन दिन्छु भन्दा भन्दै उहाँ
हजुर। ए त्यही त, उहाँ बिरामी हुनुहुन्थ्यो, उपचार गर्ने पैसा थिएन होला त्यतिखेर, नदिएर अब जीवनै सकेर दिएर के फाइदा भयो?
त्यही त त्यस्तो होइन नि, दिन्छु भन्दा भन्दै उहाँले के गर्नुभयो थाहा छ, मुद्दा हाल्नुभयो त्यो सेयरमा, मुद्दा हाल्नुभयो। छोरी र उहाँको पूर्व श्रीमती के भन्छ दिदी, पूर्व त नभनौँ अहिले पनि हो नै होइन, उहाँ दुईजनालाई उठाएर उहाँले नै हाल्न लाउनु भयो क्या मुद्दा। अब मुद्दा पनि उहाँ आफै हाल्न लाउने। अनि त्यो सेयरको कुन चाहिँ ठाउँमा छ कि ब्याजसहित पैसा फिर्ता देऊ भने तपाईँ आफै विचार गर्नुहोस् क्या। सेयरको चाहिँ ब्याजसहित होइन, त्यो मेरो सेयरको उहाँले त पैसा त दिन्छु भनेकै थिएन, तपाईँको सेयरै फिर्ता गर्ने, त्यो पनि साउनमै सबै चिज भइसक्थ्यो। उहाँले मुद्दा हालेपछि मुद्दैमा जाने हो नि होइन, किन चाहिँ तपाईँलाई दिनु पर्यो त? अब मुद्दा नहालेको भए त म पनि त्यही माग गर्ने हो नि, मेरो सेयर त फिर्ता चाहियो नि, त्यही सेयरमा मुद्दा हाल्ने, त्यही सेयरको पैसा चाहिँ मलाई चाहियो होइन, मलाई चाहियो, त्यो पनि ब्याजसहित चाहियो रे। अनि अस्ति म उहाँ अलिकति गाह्रो भयो, यही कुराले गर्दा झन्डै एक वर्ष यति धेरै टक्चर दिनुभयो उहाँले, बस्नै नसक्ने गरेर। म अनि साउन महिनामा 15 गतेभित्र सबै चिज मिलाउँछु भनेर छोरी र बुहारीलाई जिम्मा लाएर उहाँको क्या सबै चिज तयार गरेर औषधिदेखि लिएर खानादेखि लिएर सबै चिज एक एक लेखाएर म 15 दिन निस्किँदैछु है, तिमीहरूले कुरा बुझ, बुवाले धेरै कुरा बिगार्न थाल्नु भएको छ, सबै चिज समेटिसकेको चिज तिमीहरूले साथ नदेऊ है भनेर चाहिँ म निस्केको। झन् उनीहरूले नै चाहिँ त्यस्तो अब के भयो थाहा छैन, भगवान् जानु, भगवान् त म मान्दिनँ, तर पनि अनि मुद्दै हालिसकेपछि चाहिँ मैले केही गर्नुपर्छ भन्ने लागेन। मलाई फर्केर आउन पनि कुनै ठाउँ पनि राखेन, मुद्दा हालेपछि उनीहरूले बोलाउँदा पनि बोलाएन। अनि स्ट्याटस लेख्नुभयो एक दिन, त्यो के अरे बाउको मुख हेर्ने दिनको कुरा लेख्नु भएछ। मलाई साह्रै पीडा भयो क्या, मैले गर्दै नगरेको चिजलाई भनेर मैले सानो लेखेर त्यो कसैले स्क्रिनसट गरेर पठाएको थियो, मैले पनि पोस्ट गरिदिएँ। अनि त्यसपछि चाहिँ म अब के गर्ने त भनेर मिलाउनको लागि सबै चिज नलागेको होइन, लाग्दाखेरि उहाँ जबरजस्ती के उहाँको मात्रै कुरा त हुँदै हुँदैन। अब जति बेला पनि त्यो पैसा ल्याएर आयो भने हुन्छ, अनि नत्र हुँदैन भनेर मिल्छ। त्यो त पैसा त दिन्छु भनेकै छैन, त्यो माथि पनि मुद्दा हालेको छ, अनि कसरी दिन्छ त? अनि त्यो भएपछि अनि उहाँले एकदमै तनाव दिएपछि अस्ति बिरामी भयो भनेर भन्नुभयो होइन। उहाँले प्रचार त अब मरेर जानुभयो, एकदम एकदम लाग्छ नि, जे भए पनि मेरो आफ्नो श्रीमान हो, मैले छोडेको चाहिँ 4-5 महिना पनि भएन बित्नुभयो। मैले कुन हालतमा बचाएर आएको भन्ने संसारलाई थाहा छ। तर आज यस्तो स्थितिमा मैले यस्तो कुरा गरिराख्नु परेको छ उहाँको एगेन्स्टमा भनौँ। तर उहाँले यो एकदम राम्रो गरेको होइन। त्यो नारायणकाजी दाईलाई बेकारमा यहाँ ल्याएर यत्रो मुछ्नुभयो, तर उहाँको कुनै
तपाईँलाई पीडा आफ्नो श्रीमानप्रति छ कि नारायणकाजीको बेइज्जत भएको?
होइन पीडा। मलाई त्यत्रो श्रीमान बितेर पीडा भएको बेलामा होइन, पीडा त त्यसै छ, त्यो माथि पनि यस्तो चिजहरू आउँदाखेरि उहाँलाई भनेको पीडा भन्दा पनि मेरो त मेरो आफ्नो श्रीमान बितेको पीडा छ नि। तर उहाँले मरेर जाने बेलामा पनि छोड्नु भएन। त्यो चाहिँ एकदम पीडादायक कुरा छ मेरो लागि। तर हुँदै नभएको कुरा, भएको कुरा भए त ल ठिक छ गर्नुभएको थियो सबै चिज भन्ने। नारायणकाजी दाईलाई लेनदेनमा किन बस्नु पर्यो? न कुनै कुनै चिजमा इन्भल्भ छैन। अनि मिलाइदेऊ भनेर उहाँ आफै जाने, उहाँको इन्टेन्सन ठिक नभएर नि गाह्रै छ नि त। त्यो भिडियो खिच्न भ्याएको भने त इन्टेन्सन ठिक भए त्यो संवाद भएको चिज उहाँले खिच्न लाउँथ्यो त। तर त्यो त उहाँको त इन्टेन्सनै ठिक रहन्छ त्यही बेलामा। अहिलेको भिडियो होइन नि त्यो, 4-5 महिना अगाडिको भिडियो त्यो।
ए ए ए
अनि लेख्नुभयो अस्ति पनि उहाँ बिरामी भयो भनेर आउने बित्तिकै अनि म दौडेर आएँ कि गाउँबाट आएको, हस्पिटल गएको। यसलाई किन आउनु दिएको,
तपाईँलाई देख्ने बित्तिकै रिसाउनु भयो।
यसलाई किन आउनु दिएको, पैसा ल्याएर
तपाईँप्रति तपाईँकी श्रीमानको त्यो खालको रिस किन थियो?
त्यही अब
कतै तपाईँलाई र नारायणकाजीलाई उहाँले शङ्का गर्नुहुन्थ्यो, तपाईँ त नारायणकाजीजीलाई दाई भन्दै हुनुहुन्छ।
होइन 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 होइन, त्यो त एकदमै होइन। उहाँले त्यस्तो गल्ती पनि त्यो भनेको होइन उहाँले, तर मान्छेलाई लाग्छ त्यो त उहाँले कहिले पनि भन्नु भएन। दाइले त मलाई बहिनी नै भन्नुहुन्छ। उहाँ एकपल्ट कोरिया पुग्ने बेलामा भेनेजुएलाको के भन्छ एम्बेसडरसँग पनि भेट भएको थियो। उहाँले चाहिँ मलाई यो मेरो बहिनीका आएको म चाहिँ इन्जोय गरेर बसेको छु भनेर उहाँले प्रचार गर्नुभएको। मलाई चाहिँ बहिनी नै सबैलाई जी अब ऊ सबै भनेर होइन, कामरेड भनेर भन्नुहुन्छ। तर दाइले मलाई सधैँ बहिनी नै भन्नुहुन्छ, बहिनी नै भन्नुहुन्छ, मेरो दाइ नै हो।
ए
अब त्यस्तो कुरामा केही पनि उहाँको पनि त्यस्तो केही पनि होइन। तर
आजभोलि तपाईँको र नारायणकाजीको फेसबुकमा फोटो हालिरहेछन् मान्छेहरूले,
हजुर यो एकदम गलत भएको छ, गलत एकदमै गलत प्रचार भएको छ।
गलत प्रचार गरी।
म यो एकदमै विचार गरेर हाल्नु होला भन्छु मिडियालाई पनि। यति धेरै आफ्नो के चिज उ गर्नको लागि मान्छेको यति धेरै चरित्र हत्या गर्नु चाहिँ ठिक हुँदैन। हुन त सत्य कुनै दिन आउँछ नै।
नारायणकाजी श्रेष्ठजीलाई तपाईँले पहिलेदेखि चिन्नुहुन्थ्यो कि तपाईँको श्रीमानले?
उहाँले चिन्नुभयो हो नि।
ए, श्रीमानको मार्फतबाट तपाईँले पनि चिन्नुभयो।
अब पार्टीमा एउटै पार्टीमा लागेपछि त उहाँको मार्फत पनि भन्नु भएन, पार्टीमा सबै चिन्यो। उहाँ भनेको धेरै पुरानो मान्छे, अनि उहाँले नै पहिला चिनेको हो नि त।
ए
अनि चिन्न त किन मलाई पहिला मैले चिन्नु त उहाँलाई, पार्टीको मुख्य मान्छे भएपछि त अनि सबै चिज हाम्रो घरको बाउलाई नै अभिभावक ठान्छ नि त होइन। अब पारिवारिक म केही समस्या यता उता भयो भने म नि पारिवारिक गर्दैन नि, दाइ यस्तो भयो के गर्ने, हामीले राख्ने भनेको पार्टी नै हो सबै चिज। म पनि हिँडेकै हो पार्टीमा।
कमान सिंहजीको तपाईँ कान्छी श्रीमती, उहाँसँगको भेट कहिले भयो, कसरी विवाह गर्नुभयो, त्यो बारेमा बताउनुहोस्।
हजुर होइन, हाम्रो चाहिँ के थियो भने पहिल्यै आफ्नो नाता नै पर्छ, अलि पर्थ्यो नाता गोता नै पर्ने हो। हामी वारिपारी, त्यो एउटा खोलाको वारिपारी हो, घर पनि रामेछाप मेरो, उहाँको काभ्रे भयो।
कुन जिल्ला?
अनि त्यो बेलामा चाहिँ पहिल्यैदेखि चिनजान हो। उहाँ अब राजनीतिमा पनि घरबाटै विद्रोह भएरै आउनुभएको हो। तर स्वभाव चाहिँ जस्तो भए पनि अलिकति सोच हुन्छ नि, सोच चाहिँ अब मान्छेले हुन त उहाँको बुवा अब सामन्त सबैले भन्थ्यो, तर सामन्त थिएन, जालीफाटा हुनुहुन्थ्यो।
जाली फटा चाहिँ हुनुहुन्थ्यो?
अलिअलि त हो नि त्यो बेलामा पञ्चायतको राजनीति गर्ने मान्छे जालीफाटा हुँदैन, त्यस्तो परिवारबाटै आउनुभएको हो।
ए ए
उहाँले त्यही भित्रबाट नै उहाँले राजनीतिमा आउनुभयो। तर त्यो ऊ चाहिँ उहाँमा पनि अलिकति आयो क्या।
तपाईँको श्रीमानमा पनि?
अहिले अन्तिम अन्तिम अवस्थामा यति धेरै मुख छाड्नुहुन्छ कि उहाँलाई मन नलागे जे पनि राजनीतिक भाषा त्यस्तो हुँदैन। तर उहाँले यति धेरै गर्नुभयो कि मैले केही गर्न सकेन। अनि त्यसपछि म चुप लाएर बसेको थियो। अनि फर्केर म आउने बेलामा पैसा लिएर आएछ भने बस, नभए म जुन दिन
पैसा लिएर आएको छ भने बसौँ, छैन भने उतै जाने। अनि तपाईँले पैसा त अनि नारायणकाजीलाई चाहिँ दिनुपर्ने कारण किन? उसको सुसन कर्मचारी मार्फत पैसा किन त्यहाँ गयो त फेरि घुमिफिरी?
पैसा गएकै होइन भने सेयरको कुरा भने मेरो नाम
त्यही त, सेयरमा त पैसा भएपछि न सेयर हुन्छ।
त्यही त नि, मेरो नामको सेयर चाहिँ सुसनलाई दिएको थियो, उहाँको कुनै इन्भल्भ पनि छैन, उहाँको नामबाट गएको पनि छैन, होइन, केही पनि छैन।
तपाईँको श्रीमानको पैसा तपाईँलाई विश्वास गरेर तपाईँको नाममा सेयर किन्नुभयो, त्यो सारा सेयर तपाईँले नारायणकाजीको पाउमा लगेर राखिदिनु भन्ने खालको आरोप आइरहेको।
अह, यति धेरै गलत कुरा हो कि न नारायणकाजीले त्यो त्यसरी लिनु भएको छ न के छ, दिन्न पनि भन्नुभएको छैन। उहाँले नै सबै चिज रचेको योले गर्दा यति धेरै समस्या बनाएको हो, अरू कुरा केही पनि थिएन। सामान्य कुरालाई उहाँले यति धेरै ठुलो इस्यु बनाउनु भयो कि दिएर जानुभयो। आफ्नो श्रीमानको नेगेटिभ कुरो गर्नुभयो त मलाई कति पीडा भएको होला, तपाईँ आफै विचार गर्नुहोस् होइन। तर उहाँले त्यो छोड्नु भएन। तर नारायणकाजी दाईको कुनै ऊ छैन त्यसमा। तपाईँहरू अब सोच्नुहुन्छ होला ए यसो अब यस्तो भनेर सोच्नु होला, त्यस्तो कहिले पनि भएन। दाइसँग मेरो धेरै ऊ पनि छैन। त्यस्तै परिस्थितिमा अब पहिला राजनीतिमा सँगसँगै हुँदा त धेरै नै ऊ हुन्थ्यो, अहिले राजनीतिमा म छैन, उता कोरियाबाट फर्किसकेपछि मेरो राजनीति सबै
तपाईँहरू वैवाहिक जीवनमा कति वर्ष साथै बिताउनु भयो?
त्यस्तै। बिहा हामी औपचारिक बिहा गरेको चाहिँ 56-57 सालतिर हो। अब भेटघाट यता रिलेसनसिप भन् त्यस्तो पनि होइन, जे होस् त्यो आन्दोलनदेखि नै हो।
पहिलादेखि रिलेसनसिपमा हुनुहुन्छ?
ऊ चाहिँ 46 सालको आन्दोलनको बेलामा उहाँ चाहिँ सेल्टर हामी म कहाँ बस्नु भन्थ्यो कि सानो मजदुरी सानोतिनो मजदुरी नै गएर बस्थेँ।
ए काभ्रेमा।
हामी म कहाँ आउँदाखेरि चाहिँ पुलिसहरूले चाहिँ ऊ के भन्छ केही ऊ नहुने भएको कारणले म कहाँ सेल्टर लिएर बस्नु भएको। त्यो बेलादेखि अलिअलि मान्छेहरूले धेरै कुरा काट्न थालेपछि उहाँले नै प्रेस गर्नुभयो मलाई बिहा गर्नलाई।
ए
तिमी केटी मान्छे भोलि धेरै कुरा उठ्यो होइन, भोलि तिमी कोही मान्छेसँग बिहा गरेर गयो भने तिम्रो एकदम मेरो नाम जोडेर आयो भने गाह्रो हुन्छ, अब तिमी म स्वीकार्छु भनेर भन्ने कुरा भएपछि अब हुँदैन, तेरो परिवार सबै चिज भएको भनेर मैले इग्नोरै गरेको हो सुरुमा।
सुरुमा उहाँको पहिलो श्रीमतीबाट कतिवटा छोराछोरी छ?
4जना 5जना छोरी 4जना छ, छोरा एउटा, मेरो छैन।
ए तपाईँपट्टि एउटा पनि सन्तान छैन?
तर उहाँले चाहनु चाहिँ भएको थियो बनाऊ एउटा भनेर, ट्राई गरौँ बनाऊ भन्नु। उहाँ पहिल्यै फ्यामिली प्लानिङ थियो, अनि बनाऊ भन्नुभएको थियो। मैले
सेरोगेटबाट?
अवश्य त्यस्तो त केही भनेन, मेरो ट्राई गरौँ भन्नुभएको थियो। अनि मैले हुन्न भएको छोडिदिनुहोस्, जे छ त्यही ठिक छ भने।
ए
होइन भोलि गाह्रो हुन्छ तिमीलाई, अरूकै भए पनि ल्याएर पालौँ एउटा चाहिन्छ भन्नुभएको थियो। उहाँको परिवारको सबैले चाहिन्छ है एउटा भन्नुभएको थियो, तर मैले मानेन। त्यो पालेको अर्काको ल्याएको भने न तपाईँको रगत न मेरो रगत, यो 5जना तपाईँको त रगत छ नि, भयो भने यो नि सबै मेरै हुन्छ नि, भएन भने मैले जन्माए पनि मेरो हुन्न। त्यो कारणले म त्यो नसोच्नुहोस् भनेर मैले कहिले पनि ऊ गुनासो पनि गएन, ऊ पनि गरेन। जहिले उहाँले के भन्नु,
अहिले जहाँ हामी बसेर यो कार्यक्रम सुट गरिरहेका छौँ, रेकर्ड गरिरहेका छौँ, यो घर पनि उहाँकै?
हजुर कहाँ उहाँको हुनु भने मेरो ठुल दिदीको, मेरो भिनाजुको क्या, मेरो हिजो म त्यहाँ अब कोठामा जान्छु भनेर हिँड्न लागेको, आज चाहिँ कोठामा नजाउँ, त्यो PCR test गर्न गएको थियो, अनि नजाउँ भनेर भन्ने कुरा भयो।
ए ए
अनि त्यसपछि यहाँ आएको, आउँदा आउँदै त्यो पोजिटिभ आयो। अनि भिनाजुले हतार हतार कहाँबाट के गरेर के के त्यो ओढ्ने ओछ्याउने ऊ गरेर यहाँ ल्याएर राख्नुभयो।
तपाईँलाई?
यो उहाँको के भन्छ
ए भनेपछि अहिले तपाईँलाई कोरोना लागिरहेको छ, सङ्क्रमित हुनुहुन्छ तपाईँ?
सङ्क्रमित। अनि त्यो भएको कारणले उहाँले तुरुन्तै उ गरेर ल बस यसरी भनेर यो के भन्छ भगवान्को कोठा हो कि उहाँहरूको। मेरो भिनाजु चाहिँ थाङ्का र मालाको बिजनेसम्यान क्या, ठमेलमा पसल छ।
ए ए
अनि पहिला 2-4 वर्ष पहिला चाहिँ एकदम राम्रो त्यो बुद्ध चित्त माला भन्ने छ नि, धेरै राम्रो भएको। अहिले चाहिँ अब चाइनिज अब के छैन,
तपाईँ यहाँ डेरामै बस्नुहुन्छ कि आफ्नै घर छ कमानसिंहजीको?
छैन, हाम्रो कहीँ पनि घर छैन, जग्गा चाहिँ छ, कहीँ पनि घर छैन भने गाउँमा घर बनाएको छ। गाउँमा 2 पटक घर बनाएँ, यसपालि पनि अहिले पनि बनाउँदैछ। आफ्नो केही पनि थिएन तर पनि गाउँमा घर बनाउँदैछु, सबै चिज गर्दैछु। तर मैले कहिले पनि गुनासो नि गरेन।
केही पनि गरेन, त्यहाँ भाडामै बस्थेँ।
होइन, तपाईँको श्रीमानमा एक्कासी तपाईँप्रति नकारात्मकता सिर्जना हुनु, तपाईँले भन्दै हुनुहुन्छ तपाईँलाई तथानाम गाली गर्नुहुन्थ्यो, नारायण काजीजीलाई पनि गाली गर्नुहुँदो रहेछ, उहाँका विरुद्धमा फेसबुक स्ट्याटसै लेख्नुभयो, नारायण काजी त शालीन मान्छे भनेर नेपालको राजनीतिमा चिनिएका, उनलाई भेट्न जाँदा पनि उनका घरका भित्ताहरूमा दुनियाँभरका स्लोगन्स लेखिएका छन्, कुनै अपराध गरेर मलाई भेट्न नआउनुहोस् है, मेरो सिफारिस लिन नआउनुहोस् भनेर नारायण काजी श्रेष्ठजीले भन्दै गर्नुभएको छ होइन, हुने कुरामा मात्रै मलाई भेट्न आउनुहोस्। त्यस्तो शालीन नेताप्रति कसरी कमान सिंहजी आक्रामक हुनुभयो? फेरि तपाईँको पनि झुकाव नारायण काजीतिरै देखियो, आफ्नो श्रीमानप्रति पो तपाईँको झुकाव हुनु, जब तपाईँसँग त्यो आएको सेयरको पैसा त तपाईँको त पक्कै होइन होला, त्यो पक्कै पनि कमान सिंहजीकै हो।
होइन, मैले नै धेरै चिज मैले नै म्यानेज गरेको। मेरो 1 करोडभन्दा बढी ऋण अहिले पनि मेरो छ। प्रत्येक मान्छेलाई तपाईँले सोध्न सक्नुहुन्छ।
ए
उहाँ त वहीँ बस्नुहुन्थ्यो, म ऊ के अरे विदेशमा हुँदा पनि सबैको पैसा ल्याएर त्यहाँ हाल्ने। अहिले पनि मैले तिर्न 36% ब्याजसम्मको पैसा छ, चलाएको छ उहाँले।
1 करोड।
अनि उहाँले चाहिँ अनि कहाँबाट ल्याएको भनेर सबै चिज खोताल्यो भने के हुन्छ? तपाईँ यसको जवाब दिन सक्नुहुन्छ? उहाँले कसरी कमाए, कहाँबाट ल्यायो, के गर्यो भनेर खोज्न थाल्नुभयो भने कहाँ देखिन्छ त्यो सबै चिज होइन?
उहाँ राजदूत भएको मान्छे,
उहाँले रातदूत बा मान्छेको कति अख्तियारमा ऊ भइसकेको छ मुद्दा, सबै चिज त्यही क्लियर भइहाल्छ नि।
ए कमान सिंह विरुद्ध मुद्दा पनि छ।
मान्छेले हालेर सबै चिज गरे मुद्दा छैन त? मैले गएर क्लियरेन्स दिएको छु त्यहाँ सबै चिज। उहाँ त कुनै चिजमा इन्भल्भै छैन। सबैको पैसा उठाएर सबै चिज गरेर ल्याउने म होइन। मैले ल्याएपछि मेरै नाममा जम्मा गर्यो, मेरै नाममा सेयर आयो। अनि उहाँले कमाएर ल्याएर मैले कहिले पनि मलाई दिनु भएन। उहाँले जहिले
ए त्यो सम्पूर्ण पैसामा तपाईँको मात्रै खोजी गरेर ल्याएको पैसा, उहाँको 1 रुपियाँ थिएन।
होइन, 1 रुपियाँ त थिएन भन्न मिल्दैन, किनभने छोरीको नाममा 40 लाखको सेयर छ, त्यो उहाँले नै पहिला उनै गरेको हो होइन। अनि त्यसपछि उहाँकै नाममा पनि पछिल्लो कालमा म आफैले तपाईँको नाममा पनि जाइन्छ भन्ने हिसाबले केही जग्गाहरू हामी दुईजनाकै नाममा भएको जग्गा बेचेको थियो, उहाँको नाममा पनि हालिदिएको छ होइन। तर मैले कहिल्यै कल्पना गरेन नि त, त्यो मेरो नाममा भएको मैले खाएर हिँड्छु, अब उहाँको नाममा भएको मैले पाउँदैन भनेर त मैले त कहिल्यै कल्पनै गरेन। अहिले आएर यस्तो क्रिटिकल बनाइदियो कि, तर मैले त त्यो अहिले पनि म दिन्न, मेरो म कहिल्यै भनेकै छैन, मैले कहिल्यै भनेकै छैन यो चाहिँ सबै मेरो हो, म उहाँलाई दिन्न, उहाँको सन्तानलाई दिन्न, मैले कहिल्यै भनेको छैन। अनि मलाई किन यत्रो आरोप?
उहाँको पहिलो श्रीमतीबाट कस्तो व्यवहार भइरहेछ अहिले तपाईँलाई?
त्यस्तो धेरै मैले व्यवहार म त्यति धेरै वास्ता गर्दिनँ।
बोलचाल छैन
बोलचाल छ, आजकल चाहिँ छैन।
श्रीमान बितेदेखि?
श्रीमान बितेदेखिभन्दा त्योभन्दा अलिकति पहिलादेखि नै उहाँहरूले अब मुद्दा सुद्धा हालेपछि चाहिँ मलाई पनि एकदम एकदम चित्त दुख्यो क्या।
उहाँको जेठी श्रीमतीले तपाईँ विरुद्ध पनि मुद्दा हाल्नुभयो?
पहिलो त्यही त भने, अनि त्यही सेयरमा तपाईँले यहाँनिर कुरा बुझ्नुहोस् कि जुन सेयरको पैसा 2.5 करोडको ब्याजसहित मलाई चाहियो भनिराख्नु भएको छ नि, त्यही सेयरमा छोरा र श्रीमतीलाई उठाएर मुद्दा हालेछ। हाम्रो चाहिँ यो के भन्छ हक लाग्ने चिज यसले बेचेर खायो।
आफ्नो 5वटा छोराछोरी श्रीमती हुँदाहुँदै तपाईँलाई स्वीकार गर्नुभएको कमान सिंहजीलाई हजुरले चित्त त बुझाउन सक्नु भएन छ नि त।
त्यो त मान्छेको सबैको चित्त सधैँभरि बुझाउन त नसक्ने रहेछ। जिन्दगीभरि नै म दासै भएर बसेको थियो उहाँको। उहाँको त यो त अन्तिम चिज हो नि, तर उहाँलाई मैले कसरी बचाएको भन्ने कुरा, उहाँ त बार बार बेहोस हुनुभयो। म नभए अब धेरैलाई थाहा छ, यो नभएको भए उहिले जान्थ्यो बुढो
अन्तिम समयमा उपचार गर्न पनि उहाँसँग पैसा भएन अरे, त्यो भएर उहाँ बित्नुभयो भन्ने खालको।
थियो, किन नहुनु यस्तो हावादारी उहाँले। अब चाहिँ भनौँ भने अब धेरै कुरो भइसकेपछि अलिक गाह्रै कुरो भयो होइन।
हजुर।
के भयो भने अब उहाँले त्यति जति प्रचार गर्नुभएको छ नि, उहाँले मलाई लाग्छ नारायणकाजी दाईलाई राजनीतिक ब्ल्याकमेल गर्नुभएको, तर ठिक ठाउँमा गर्नु भएन, दुःखको कुरा त्यहाँनिरै। के
अनि उहाँले त्यसरी मुद्दा हालिसकेपछि नारायण काजीले फोन गर्नु भएन तपाईँलाई,
मलाई त किन फोन गर्नु, मलाई गर्नु भएन
नानी यस्तो गरो उस्तो गरो यसरी त?
होइन। अब एकपल्ट बसेर सल्भ गरौँ है नानी, यो के भन्छ कमानजीले साह्रै नै गाह्रो बनायो, अब जे पायो त्यो लेख्दैछ, तिमी पनि आऊ, कहिले आउँछ, बसेर एकपल्ट बसेर छलफल गरेर निम्त्याउँ, के भन्छ यो सल्भ गरौँ भनेर भन्नुभएको थियो।
उहाँ जिउँदाखेरि?
जिउँदै त हो नि यो त।
ए
अब कोभिड भएको त कति कति नै भएर, अब कोभिड भएको त खास त्यति समय नै भएको छैन नि त।
हजुर हजुर।
त्यो पनि सबै उहाँ आफैले निम्त्याएको क्या, मैले त कहीँ निस्किन नि दिएको छैन। उहाँले लेख्छु रे, सबै चिज गर्छु रे, ल
उहाँले भन्न चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो? नारायणकाजीलाई त लारी छोड्छु भन्नुहुन्थ्यो?
त लाएरै छोड्छु त, त्यस्तो त मसँग त कहिल्यै हुँदै भएन नि। म जब जुन दिन निस्केर गयो दुईवटा कुरा भयो, अनि फोन गर्दाखेरि त किन भन्नुभयो, यस्तो यस्तो तपाईँले गरेको व्यवहार मलाई मन परेन, म सबै चिज मिलाएर आउँछु भन्यो। मन परी मुख छाड्ने, अनि मैले पनि मुख छाड्न थालेपछि काट्ने क्या,
आफ्नै श्रीमानले।
के गर्नु, आफैले काट्ने। यति धेरै मन परी मुख छाड्ने कि भन्यो नि, जिनमा आउने रहेछ। बुवा त्यस्तै त्यस्तै स्वभावको हुनुहुन्थ्यो। अनि अब मसँग रेकर्ड छ मेरो बहिनीसँग यति धेरै मन परी भनेको कुरा तामाङमा छ, तपाईँले तामाङमा त बुझ्नुहुन्न नि त। बहिनीहरूलाई सबैले तिमीहरूले मेरो सबै चिज खाएको छ भनेको छ। संसारलाई अब के भन्नु त, उहाँले त कसैलाई छोड्नु भएको छैन।
उहाँलाई बिमारी चाहिँ के के थियो?
बिमारी चाहिँ के थियो भने प्रेसर सुगर त वर्षौँ वर्षौँको भयो होइन, 20-30 वर्षकै भयो। अनि किडनी पनि उहाँ कोरियामा हुँदाखेरि फेरेको छैन, त्यो किडनीमा क्यान्सर भएको थियो।
फेरेको? ए
अनि किडनीमा क्यान्सर भएपछि कोरिया नभएको भए त्यो बेला बाँध्ने थिएन उहाँ। पैसा हामीसँग कहाँ थियो र, केही थिएन नि त होइन। तरङ्गा दाइलाई नै तुरुन्त फोन गरेर स्थिति यस्तो छ अब के गर्ने भने उहाँले तुरुन्त इमर्जेन्सी के भन्छ मन्त्री परिषदमा चाहिँ के अरे पास गर्न लाएर उहाँको उपचारमा पठाउनु भएको। त्यस्तो मान्छेलाई आज यति धेरै नराम्रो लेख्दाखेरि होइन, आफ्नो श्रीमानको पक्ष लिनुपर्ने तपाईँले भन्नुभएको कुरो एकदम ठिक हो। केही हुँदै नहुने मान्छेलाई यति धेरै भन्दाखेरि त्यो पनि पीडा छ नि। त्यस्तो गरेर चाहिँ बचाउनु भयो उहाँलाई। त्यो बेलामा पनि, त्यो बेला पनि बाँच्ने थिएन।
होइन, एउटा कुरा नबुझेको नि हजुर मैले इन्द्रमायाजी, हावा नचली पात त हलिँदैन।
त्यही भनिहाल्यो नि, त्यही सेयरको कुरा हो। सेयर पनि फिर्ता आइसक्थ्यो,
ए पाइसक्नुभयो फिर्ता?
आएन छैन, आइसक्थ्यो आइसक्थ्यो, मुद्दा हालेछ कसरी दिने?
ए सक्थ्यो, तर खानु चाहिँ किन भएछ त्यो नारायण काजीजीले?
खाएन भनेको नारायणकाजी दाइले कहाँ खानु भयो हो र?
अर्काको
सुसनको कुरा हो नि,
त्यही त सुसन कर्मचारीले, नारायणकाजीजी त माथि हुनुभयो, सुसन बिचमा जोडियो नि त।
खाएकै होइन भने
सुसन
त्यो त नि उहाँले खाने भनेकै छैन, फिर्ता गर्ने भनेर भन्दा भन्दै होइन यति दिनमा फिर्ता, यति दिनभित्र भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्छ मुद्दा हालिदियो। मुद्दा हालेपछि ल मुद्दैमा जाने हो नि त, अब किन चाहिँ अब यो दुनियाँ कुरो गरेर बसिराख्ने त भनेर उहाँले मुद्दामा जाने भनेपछि अनि उहाँले मिडियाबाजी गर्नुभयो, दुनियाँ गर्नुभयो होइन। अध्यक्ष
तर जुन नेताले कमानसिंहजीलाई राजदूत बनाउनु भयो त्यही नेताप्रति यो खालको आक्रोश, यसको जवाफै मैले बुझ्न सकिनँ। म सम्भवतः हेर्ने अडियन्सहरूलाई पनि चाहिएको होला त्यो जवाब। भन्नुहोस् त, कहाँबाट कुरा बिग्रो, सत्य तथ्य भन्नुहोस्।
त्यो त धेरै आत्मीयता भएर पनि होला। जो मान्छेलाई चाहिँ विश्वास गर्छ नि मान्छेले, उसलाई यति धेरै भनेपछि मेरो सबै चिज कहीँबाट मिल्ला कि भन्ने कुरा पनि होला सायद होइन। अब उहाँलाई त्यो स्थिति केही नदेखेपछि उहाँलाई नै भनिराख्यो भने कहीँबाट मिल्छ कि भन्ने पनि होला, अब होला।
त्यो सेयर सुसनलाई बुझाउँदा अनि त्यसलाई फिर्ता नदिए कमानसिंहलाई, त्यसलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने त नारायणकाजीजी होला नि त
हे तेरिका यस्तो कुरा पनि हुन्छ भनेको
होइन? तपाईँलाई माथि लागेका आरोपहरू मैले प्रश्नको रूपमा सोधिदिएको, मैले लगाएको आरोप होइन नि यो।
त्यो केही पनि होइन। त्यही भएको कारणले नै उहाँको इन्टेन्सन ठिक थिएन रहेछ भन्ने कुरा त्यो भिडियोले थाहा पायो नि त। नभए कसरी कहाँबाट त्यो भिडियो रेकर्ड भयो त? संवाद गर्न जाने बेलामा त्यो भिडियो चाहिँ अहिलेको हो र 4-5 महिना अगाडिको भिडियो भनेको चाहिँ त्यो त होइन। त्यो बेलादेखि उहाँको इन्टेन्सन ठिक नभएको कारणले त्यस्तो भएर रहेछ भन्ने बुझ्नु पर्यो नि त होइन। सुसनसँग के सम्बन्ध उहाँको?
ल ठिक छ, तपाईँको श्रीमानले तपाईँलाई मुख छाड्नुभयो, तपाईँलाई तथानाम भन्नुभएछ होइन? उहाँका जेठी श्रीमतीको छोरीहरूले, छोराहरूले अथवा श्रीमतीले पनि तपाईँलाई मुख छाड्नुभयो, तपाईँलाई तथानाम भन्नुभयो, तपाईँप्रतिको
छैन छैन, त्यति धेरै छैन अहिले। अब मिलेरै जाने जे भए पनि। उहाँले त छोड्नु त छोड्नुभयो त, उहाँको आफ्नै भाइ छ नि।
होइन, बाहिरी जनताले मिडियाले कसरी हेरिरहेछ भने नि यो केसलाई, नारायणकाजीलाई सजन सोचेको त यी त अर्काको पैसा नि खाइदिने, मान्छे मरे नि मरोस्, तिनका श्रीमतीसँग पनि अवैध सम्बन्ध राख्ने लगायतका कुराहरू पो मिडियामा आयो त अहिले त।
यस्तो अपराधी कुरा चाहिँ होइन, यस्तो अपराधी कुरा चाहिँ सबैले सबै चिज थाहा नभइकन भनेको एकदमै गलत हुनेछ होइन।
हजुर हजुर हजुर, त्यसमा सत्यता छैन।
यो कुनै सत्यता छैन, यसमा कुनै सत्यता त छैन। यो नहोस् भनेर मैले बारम्बार कुरा गर्दा गर्दा गर्दा
होइन ठिक छ, यो कुरा तपाईँले मलाई भन्नुभयो, तपाईँ मेरो छेउमा हुनुहुन्छ, तपाईँ भावुक पनि हुनुहुन्छ, मैले यो कुरा पत्याएँ रे। तर देशका 3 करोड जनता जसले यो समाचारलाई एकदम गम्भीरताका साथ हेरिरहेका छन्, निहालिरहेका छन्, उनीहरूलाई कसरी विश्वास पार्नुहुन्छ त तपाईँ यो मिडियामा भनिदिनुहोस् त तपाईँ।
भोलि त्यो त मैले मिडियामा भनेर कसैले मलाई यति बेला कसैले पत्याउन जस्तो छैन, किनभने मान्छे मरेर गएको छ यो बेलामा, हर त त्यो मरिसकेको मान्छे नै हुन्छ नि त जे भए पनि होइन। अब त्यो भएको कारणले त्यो ऊ होइन, सबै रेकर्ड हेरे पनि हुन्छ, अफिसमा गएर हेरे नि हुन्छ होइन। अहिले अब पछिल्लो कालमा त उहाँले के सम्म गर्नुभयो भने विद्युत प्राधिकरणमा पनि ऊ के अरे ऊ दिनुभएको छ अरे, रिपोर्ट दिनुभएको छ अरे, विद्युत विकास विभागमा पनि रिपोर्ट दिनुभएको छ अरे।
भनेपछि उहाँ निकट हुनुहुन्थ्यो, नारायणकाजीले कहाँ कहाँ गफला गरेछ खाछ भन्ने कालको सूचना सूक्ष्म रूपमा।
होइन होइन होइन, त्यसो भनेर होइन, मैले यो कम्पनीसँग चाहिँ एग्रिमेन्ट गरेको थियो, यसले यो कम्पनीसँग गरेर एग्रिमेन्ट गरेर यसले अब पैसा सुसनले, नारायणकाजी दाईको त कुरो भएन, यो कम्पनीसँग चाहिँ चाइनिज मेसिन हाल्न लागेको छ भन्ने सम्मको कुरा हालेको छ अरे ठाउँ ठाउँमा भन्ने कुरा मैले सुन्छु होइन। त्यो भोलि सबै चिज प्रमाणले देखाउने कुरा हो होइन। त्यो त मैले मुखले बोल्दैमा सबै चिज सत्य होला भन्ने नहोला, तर भोलि प्रमाणले त सबै चिज देखाउँछ नि त। यो सेयर पनि त अनि हुन त उहाँले पैसा त हालेकै हो नि, मेरो एकाउन्टमा नहालिकन उहाँको नाममा सर्छ त। अहिले त कम्पनी रजिस्टरले गरिदिँदैन, हालेकै हो नि। अनि उहाँको भाइ मुस्नु भएको छ नि यहाँ इमान सिंह लामा भन्ने, अनि दाइले यस्तो किन गरेको भनेर मेरो साथीको होइन कि दाइको सम्पत्ति चाहिँ के गरेर मैले गरेर बच्यो भनेर एक दिन सुसनसँग म अनि उहाँको भाइ मेरो एकजना साथी गएर कुरो गरेर प्रोजेक्ट चाहिँ जसरी पनि बनाउनुहोस् है, तपाईँले नछोड्नुहोस्, किनभने दाइको मती बिग्रेर गाह्रो हुन्छ, नछोड्नुहोस् भनेर भनेको। अनि त्यही कुरा चाहिँ अनि उहाँलाई पचेन, अनि भाइलाई पनि काजक्रियामा नआउने, आफ्नै भाइ, उहाँहरूको आमा त चारजना, तर यो भाइ चाहिँ आफ्नै आमा एउटै बाउ एउटै, उहाँलाई त नछोड्ने मान्छेले विचार गर्नुहोस् न। अब म त अब अर्का छोरी होइन, तर जीवनमा उहाँले मलाई चाहिँ कहिले पनि तँलाई सम्पत्ति थुपारेर राख्छु, तँ बाँच्नलाई सजिलो होस् कहिले भनेन।
भनेन त
त्यो मेरो त्यस्तो त नबनाऊ, त्यस्तो नबनाऊ, त्यो होइन, होइन होइन, मैले त्यो भन्न खोजेको होइन।
तपाईँलाई दास बनाएर कमान सिंहले शोषण। हजुर अघि भन्दै हुनुहुन्थ्यो तपाईँले।
अनि मैले चाहिँ के भनेको भने उहाँले सधैँ भन्ने कुरा, राजनीति गर्ने मान्छेको सम्पत्ति हुँदैन, भोलि तैँले बोलेर के गरेर खान सक्ने बनाउने हो होइन, म पैसा सम्पत्ति थुपारेर राख्न सक्दैन तँलाई सधैँ त्यही भनेर घिसार्दै हिँड्नुहुन्थ्यो कि मलाई। म यति बोल्न सक्ने, सबै चिज गर्न सक्ने उहाँकै then छ, मेरै श्रीमानको सबै चिज। म लाटी केही पनि नजान्ने नै मान्छे थिएँ जीवनमा, धेरै चिज उ गरेँ, यति बोल्न सक्ने सबै चिज उहाँले नै बनाउनु भएको हो। तर आज आएर यति नराम्रो गरेर जानुभयो, मरेर पनि यति नराम्रो गरेर जानुभयो। दुःखको कुरा यहाँनिर छ, केही छैन, त्यो भोलि सबै प्रमाणले देखाउने कुरा हो। मेरो त्यसमा भन्नु केही पनि छैन। त्यसमा कुनै त्यो नारायणकाजी दाइलाई मुछेको चाहिँ एकदमै गलत कुरा भयो। सुसनलाई महसुस, मलाई महसुस केही छैन, किनभने हामी दुईजना त इन्भल्भ छ नि, त्यो कम्पनीमा हामी दुईजना त इन्भल्भ छ नि।
सुसन र इन्द्रमाया तामाङ यहाँ दुईजना चाहिँ नारायणकाजीजीको इसारामा हिँड्नुभयो। जसको चाहिँ लगानी छ, जसको चाहिँ इच्छा हो, जसको आकाङ्क्षा हो, त्यसलाई चाहिँ तपाईँहरूले पाखा लाउनु भयो। त्यो पीडाले, त्यो पीडा सहन नसकेर उहाँले चाहिँ मृत्युवरण गर्नुभयो भन्ने खालको कुरा।
भन्न त मान्छेले जे पनि भन्छ नि होइन, अहिले बित्नु भएको छ भन्ने त कुरो अब जे पनि भन्छ नि, तर कुरो त्यस्तो कुनै पनि त्यस्तो कुरो हुँदै होइन। कोरोना पनि आफैले भित्राउनु भयो उहाँले, म पहिलाको 3 महिनाको लकडाउनमा मैले यति राम्रोसँग राखेको थिएँ कि उहाँ इतिहास लेख्दै हुनुहुन्थ्यो तामाङहरूको। सबै चिज मैले सबै चिज व्यवस्था गरेर चाहिँ उ गरेर राखेको मान्छे 81 चाहिँ अब म त्यस्तो मान्छेलाई छोडेर गएको मान्छे मैले 5 महिना भएको छैन छोडेको, बित्नु भएन। अनि मैले कसरी बचाइराखेको रहेछ त्यति मात्रै कुरा पनि तपाईँहरूले विचार गरेर हेर्नुहोस् न। कोरोना त घरमा त हिँडेर आएको होइन नि त, लिनै गएको हो नि।
अघि नै मैले तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ, जनतालाई कसरी विश्वास दिलाउने तपाईँको दोष छैन, तपाईँले उहाँलाई आत्महत्या गर्न दुरुत्साहन गरेको होइन भनेर।
अब आत्महत्या त कोरोनाले बित्नु भएको छ, मैले आत्महत्या कसरी भन्ने त्यो?
अनि कोरोना त अब यतिखेर भाइरल भएको हो होइन, तर उहाँलाई चाहिँ त्यो कुराहरूको बढी पीडा थियो भने।
अनि त्यो केही पनि होइन, उहाँले अनावश्यक रूपले पीडा लिएको कुरा भयो त्यो, होइन? लिएको पैसा होइन सेयर, यति कुरा चाहिँ क्लियर गर्नुहोस् कि पैसा होइन सेयर फिर्ता हुने कुरा थियो।
पैसा आखिर फिर्ता हुने नै वाला थियो सेयर,
उहाँले त्यही सेयरमा मुद्दा हाल्यो, त्यही सेयरको पैसा पनि ब्याजसहित मागेर बस्यो। गल्ती त्यहाँनिर भएको।
त्यो सोसलले फिर्ता गर्न आवश्यक थिएन।
सुसनले फिर्ता गर्न आवश्यक हुन्छ त अब मुद्दा हालेपछि? माग त म पनि गर्छु, त्यही माग गरेर म त्यही मिलाउँछु भनेर हिँडेको मान्छेलाई चाहिँ घरै फर्किने वातावरण नबनाइदिनु भयो, उल्टो सबै चिज चाहिँ सिद्ध्यायो। अनि कसरी भन्ने? अनि सुसनले किन दिने त? मुद्दा पनि हाल्ने, त्यो सेयरको ब्याजसहित पैसा पनि ल्याऊ भने कहाँनिर चाहिँ त्यो मिल्छ? तपाईँ आफै भन्नुहोस् न। अनि मैले त्यसपछि माग्न सक्यो मेरो सेयर फिर्ता देऊ भनेर?
आफ्नो सम्पत्ति त फिर्ता माग्नु पर्यो,
होइन, सम्पत्ति कसरी फिर्ता माग्ने? उसले त जितेर लैजाऊ भन्यो नि,
मुद्दा नै हालिस् भने जितेरले।
हाले ल मुद्दा हालेपछि जितेर लैजाऊ भन्दैन, मुद्दा पनि लड्दै गर्ने, मेरो सेयर फिर्ता पनि दिन्छ त उसले। तपाईँ आफै भन्नुहोस् न।
ए त्यसपछि नारायण काजीको पावरको यहाँ युज भयो त्यसपछि, अनि त्यसपछि कमान सिंहलाई त झन् धक्का पर्यो।
हो हो भएको त्यो सकेको सबै गर्नुभयो उहाँले, होइन?
ए
कहाँ कहाँ मात्रै जानुभयो, अध्यक्ष कहाँ पनि पुग्नुभयो उहाँ, अध्यक्ष प्रचण्ड कहाँ पनि पुग्नुभयो, मैले कता कता सुन्छु केपी ओली कहाँ पनि पुग्नुभयो। अनि उहाँले मिलाउन नसकेको कुरा के हो भन्दा उहाँको मिल्ने कुरै छैन। अनि कसरी उहाँलाई पैसा चाहियो, ठिक छ, त्यो के गरेर बेचेर दिउँला अथवा के गरेर दिउँला, एउटा पोइन्टमा त आउनु पर्यो नि त। उहाँलाई अब 62 करोडको मेरो सेयरको पैसा ब्याजसहित फिर्ता ल्याऊ, मेरो एकाउन्टमा हालिदेऊ, अनि मिल्छ कुरा भनेपछि त्यो पनि भन्ने, ल ठिक छ, त्यो त्यहाँसम्म कुरा ठिक छ नि त, होइन? मुद्दा पनि हाल्ने। मैले नबुझेको कुरा त्यहाँनिर मैले त्यसपछि पहलै गरेर जेसुकै होस् जेसुकै होस् अब चाहिँ अब के गर्नु भनेर मैले उहाँसँग नै सम्बन्ध नै गरेन, केही पनि गरेन। स्थिति यो हो, अब के भन्नु।
कफी लिनुहोस्, तपाईँको कफी छ, खाँदै गर्नुहोस्।
ल अब त धेरै कुरो पनि होइन गर्नु छैन मलाई। अब जाडो चिसो भयो क्या, चिसो भन्ने बित्तिकै आइहाल्छ।
ए
अस्तिको दिन रातभरिको, अस्तिको दिन त्यो उहाँको डेथ भएको दिन रातभरि सुत्न सकेन,
डक्टरले तपाईँलाई सर्टिफाई गरेछ तपाईँ कोरोना एफेक्टेड हो।
गरिसक्यो। अहिले आज पनि त्यो के अरे ऊ लिएर गएको थियो, के भन्छ ब्लड लिएर गएको थियो, अलि राम्रो छैन के अरे रिपोर्ट, औषध तुरुन्त चलाएन भने तपाईँलाई गाह्रो हुन्छ भनेर फोन आइसक्यो।
जो तपाईँलाई पश्चाताप छ अन्तिम समयमा श्रीमानको साथलाई साथ दिन सकिनँ, उहाँले बोलेका वचनहरू निभाउन सकिनँ भन्ने खालको छ त्यस्तो?
पश्चाताप त भइहाल्छ नि अलिकति होइन, आफ्नो म के अरे श्रीमान बित्ने बेलासम्म साथमा हुन नसकेको पीडा त श्रीमतीलाई कति हुन्छ भन्ने कुरा त आफ्नो ठाउँमा रह्यो नि, तर पनि बाध्य भएँ म उहाँकै कारणले।
हुन्छ दिदी, कुराकानी भयो होइन, अब सन्चो भइसकेपछि फेरि फेरि गफ गरौँला हामी।
हजुर,
धन्यवाद है।
हस्, धन्यवाद।